Afternoon, ladies and gentlemen. Welcome to the 9th NVA Women and Men Volleyball Championship match. Men's side, match number 2 between Tip Top Help Nepal Sports Club and APF. Presentation of the national referees. The first referee is Mr. Kopil Jishi. The second referee is Mr. Buddhi Bashal. Presentation of the starting players, starting libero and coach. Team A, APF. Number 4, Rupendra Nepali. Number 8, Saroj Bardawa. Number 10, Baldev Singh Dhami. Number 11, Mahendra Shrestha, captain. Number 14, Santosh Mahat. Number 18, Surendra KC. Number 1, Binod Chand, starting libero. Coach, Mr. Mahesh Chaudhary. Team B, TTH. Number 3, Chiranjeevi Khadka, captain. Number 4, Narbahadur Sunar. Number 7, Mubasar Raja. Number 9, Fakhar Uddin. Number 13, Mohammad Kashif Naveed. Number 14, Manish Manandhar. Number 18, Santosh Rai, libero. Coach, Mr. Utsab Khadka. Thank you.
नमस्कार दर्शकवृन्द, नवौं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यो उद्घाटन खेल प्रतियोगिताको तेस्रो खेल विभागीय टोली एपीएफले टिपटप हेल्प नेपालसँग प्रतिस्पर्धा गर्दैछ। 2-1 को अवस्था छ। एपीएफ क्लब विभागीय टोली घरेलु भलिबलमा बलियो टोली हो।
सुरेन्द्र केसीको सर्भिस थियो। अब भने केही चेन्ज देखेको छ यहाँ टिपटप हेल्प नेपाल। नरबहादुर सुनार यो स्पाइकसँगै अङ्क प्राप्त गरेको छ। मुबासर राजा सर्भिसबाटै अङ्क प्राप्त गरेका छन् मुबासर राजाले। पुनः सर्भिसमा मुबासर र यो पटक पनि आउट हुनु पुग्यो, अङ्क प्राप्त गरेको छ एपिएफले। सन्तोष महतो नेपाली घरेलु भलिबलमा उमेर समूहबाट आएका उनी अहिले भने राम्रो अवस्थामा छन्, उनी विभागीय टोलीमा छन्, राम्रो लयमा देखिन्छ नरबहादुर सुनार उनी। मिस टच आउट अङ्क प्राप्त गरेको छ एपिएफले।
यो राजा भन्ने त कतिचोटि खेलायो फेरि?
मौका हुन सक्छ त्यहाँ, एपिएफलाई बल बचेको छ, अब भने मौका छ तर बल आउट, मिस्टेक यहाँ। टिपटप हेल्प नेपाल यो प्रतियोगिताको च्याम्पियन टोली हो। नरबहादुर सुनार सर्भिसमा हेल्प नेपालका लागि मौका हुन सक्छ र सदुपयोग भएको छ मौकाको, हेर्न सक्छौँ त्यहाँ रेडी थिए सरोज। सरोजको सर्भिस आउट हुनुभयो, राम्रो प्रयास थियो चिरञ्जीवीको, सफल हुन सकेनन् उनी यो पटक। अपिल गरिरहेका थिए रेफ्रीसँग। सरोज बर्देवा भने आज केही फरक लयमा देखिन्छन्। अब भने यहाँ टिपटप हेल्प नेपाललाई केही सहज बन्न पुगेको छ। फ्रन्टफुटमा आइसकेका छन् फखरुद्दिन। फखरुद्दिन नेपाली भलिबल समर्थकहरूको लागि चिरपरिचित नाम हो र अहिले भने असफल यहाँ सर्भिसबाटै अङ्क प्राप्त भएको छ। एपिएफलाई आफैले ल्याएको अङ्क आफै घुमाउन पुगे। रूपेन्द्र नेपाली सर्भिसमा एपिएफका लागि चान्स हुन सक्छ यहाँ, चान्सको सदुपयोग गर्ने मोडमा मुबासर राजा टिपटप हेल्प नेपालबाट खेल्ने गर्छन् उनी सधैँ। दर्शकहरूको उपस्थिति देख्न सक्छौँ, बाक्लो उपस्थिति छ यहाँ। तपाईँहरू यदि भलिबलको कोडसँग पुग्न सक्नुभएको छैन भने डाउनलोड गर्न सक्नुहुनेछ एमएसएन र हेर्न सक्नुहुनेछ, सब्सक्रिप्सन लिन सक्नुहुनेछ। तपाईँहरूले नेपालभित्र हुनुहुन्छ भने तपाईँलाई लाग्नेछ मात्र 369 रुपियाँ। चिरञ्जीवी सर्भिस, यहाँ मौका हुन छ। यो पावरफुल सट मुबासर राजा टिपटप हेल्थ नेपालका लागि अङ्क दिलाउँदै राम्रो जम्प थियो, त्यही अनुसारको डेलिभरी, त्यही अनुसारको पावर सट। चिरञ्जीवी पुनः सर्भिसमा, महेन्द्रले राम्रो सेटअप गराइदिएका थिए। अङ्क प्राप्त गरेको छ यहाँ। प्रतियोगिताको आज पहिलो दिन हो, पहिलो दिनको उद्घाटन खेल हो यो, अन्तिम खेल पनि हो। एपिएफले टाइम आउट लिएको छ, अग्रता बनाएको छ टिपटप हेल्थ नेपालले। टाइम आउट सकिएको छ, 10-7 को अवस्थामा छ। टिपटप हेल्थ नेपालले अग्रता लिइरहेको छ यो खेलमा। चिरञ्जीवी खड्का सर्भिसमा, महेन्द्रको सेट सफल हुन सकेनन् उनी, ब्याकफुटबाट प्रयास गरिरहेका थिए। पुनः पनि राम्रो सेट छ र त्यत्तिकै राम्रो ब्लक यहाँ। Tiptop health Nepal, Manish Manandhar U19 खेलेर आएका खेलाडी हुन् मनिष। र अहिले भने एपिएफलाई सफलता कमजोर बनिरहेको थियो एक अवस्थामा। त्यसपछि महेन्द्रले सेटअप गराइदिए सन्तोषका लागि, सन्तोषले डेलिभर गरे, डिफेन्सिभ त्यति राम्रो हुन सकेन, अङ्क प्राप्त गरेको छ एपिएफले। महेन्द्र आएका छन् सर्भिसमा। मनिष मानन्दर,
मनिष मानन्दरको राम्रो क्विक स्पाइक सँगसँगै अङ्क टिपटप हेल्प नेपाललाई। एकदमै राम्रो सर्भिस थियो मोहम्मद कासिफ नविदबाट। उहाँ पाकिस्तानबाट आउनुभएको छ। एकदमै powerful back spike jersey number 18 को खेलाडी सुरेन्द्र केसीबाट। अङ्क टिपटप हेल्प नेपाललाई। सर्भिसमा मुबासर राजा, सर्भिस मिस हुन पुगेको छ, त्यसको फाइदा नेपाल एपिएफलाई। अङ्क रहेको छ 10-14। सन्तोष महत्तोको सर्भिस, रेफ्रीकै डिसिजनमा पनि अलि अल्मलाएको थियो, तर अङ्क एपिएफको। सन्तोष महतो सर्भिसमा। एकदमै राम्रो थियो स्पाइक, तर आउट हुन पुगेको छ। अङ्क नेपाल पुलिसलाई, एपिएफलाई। एपिएफको 12 भएको छ भने टिटिएचको 14। राम्रो स्पाइक थियो।
टिपटप हेल्थ नेपाल नौँ एनबिए महिला तथा पुरुष भलिबल प्रतियोगिताको आजको पहिलो दिन उद्घाटन खेल हो यो। यसअघिको 3 खेल भइसकेका छन्, महिलातर्फका 2 खेल र पुरुषतर्फको एक खेल। प्रतियोगिताको आजको यो अन्तिम खेल हो। टिपटप हेल्थ नेपाल पहिलो सेटमा अग्रता लिइरहेको छ। अब एपिएफ कमब्याक गर्ने मोडमा छ। हेर्न सक्छौँ यहाँ तयार थिए सरोज बर्देवा। खेलाडी चेन्ज गरिरहेको छ यहाँ। एपिएफले आफ्नो योजना अनुसार अङ्क प्राप्त गर्न सकिरहेको छैन एपिएफ। सुरेन्द्र परियार सर्भिसमा एपिएफको लागि। टिपटप हेल्थ नेपाल अब भने केही लाइनमा आउँदैछ फखर उद्दिन, उनी आफ्नो लयमा आउन खोज्दैछन्, टिमलाई बलियो अवस्थामा लिन चाहिरहेका छन्। जम्प हेर्नुहोस्, त्यो ब्यालेन्स हेर्नुहोस्, डेलिभरी त्यस्तै। नरबहादुर सुनार सर्भिसमा, सर्भिस मिस। यो किसिमको अग्रता लिइसकेको समयमा तपाईँलाई सर्भिस मिस गर्ने छुट छैन। एपिएफलाई सहज हुनेछ। विभागीय टोली, घरेलु भलिबलमा बलियो टोली हो एपिएफ। सहज अवस्थामा सरोज बर्देवा सर्भिसमा, चान्स बल आउट हुनु पुग्यो। राम्रो प्रयास थियो ब्लकको त्यहाँ। नरबहादुर सुनार यति नै पावरफुल सर्ट स्पाइक, सहज रहेन ब्लकका लागि। फखरुद्दिन तयार थिएनन् त्यहाँ। मिस्टेक मिस्टेक मिस्टेक, मिसकम्युनिकेसन हेर्न सक्छौँ त्यहाँ। पुगेका थिए नरबहादुर सुनारले, केही प्रयास गरेका थिए बल बचाउने, सम्भव थिएन। रूपेन्द्रको सर्भिस अब भने चान्स हुनेछ यहाँ र सदुपयोग गर्नेछन्। What a shot Muzaffar Raja, यही तरिकाको आवश्यक छ, यस्तै सर्टको आवश्यक छ टिपटप हेल्थ नेपाललाई। च्याम्पियन टोली हो यस प्रतियोगिताको। आजको पहिलो खेलमा जित निकाल्दै प्रतियोगिताको सुरुवात गर्न चाहन्छ, त्यति सहजै दिने चाहनामा छैनन् यहाँ शैलेन्द्र यादव। डबल ब्लकको प्रयास थियो, सफल हुन सकेन। चिरञ्जीवी खड्का केही प्रयास गरिरहेका थिए।
महेन्द्र सर्भिसमा र सहजै अङ्क प्राप्त गरेका छन् यहाँ मुबसर राजाले। ठुलो सर्टका लागि गएनन्, प्लेसिङ गर्न खोजे खेलाडी थिए तर पनि सफल हुन सकेनन्। महेन्द्र चेकआउट त्यति बलियो रहन सकेन। महेन्द्र एकदमै राम्रो सेटअप थियो महेन्द्रको त्यो। सन्तोष समयमा पुगे। सुरेन्द्र केसीको सर्भिस थियो र यो सर्ट हेर्नुहोस्, एकदमै पावरफुल प्याक। जे कुराको आवश्यक छ, जति बेला आवश्यक छ त्यति बेला ब्याकफुटमा थिए फखर उद्दिन। मुबासर राजा सर्भिसमा राम्रो प्रयास गरिरहेका थिए सुरेन्द्र केसीले, सम्भव पनि हुन सकेन। यहाँ सर्भिसबाटै अङ्क प्राप्त गरेको छ मुबासर राजा, अनुभवी खेलाडी, बलियो खेलाडी, टिमलाई अङ्क दिलाइदिएका छन्। सर्भिसबाट टाइम आउट लिएको छ एपिएफले। टाइम आउट सकेको छ। यो पटक पनि आफै असफल बन्न पुगे मुबासर राजा। सर्भिस मिस, अङ्क एपिएफलाई 3 अङ्कको मात्र आवश्यक छ पहिलो सेट जित्नको लागि। टिपटप हेल्थ नेपाललाई 4 अङ्कको आवश्यक बराबरी पुग्नको लागि एपिएफलाई। सन्तोष आउनेछन् सर्भिसमा एपिएफको लागि। मौका हुन सक्छ यहाँ। राम्रो बचाउ, चान्स बल टिपटप हेल्थ नेपालका लागि। कसको लागि हुनेछ यो बल? हुनेछ यो बल फखरुद्दिनका लागि, उनी चुक्ने छैनन्। हेर्नुहोस् त्यहाँ तयार थिए अगाडिदेखि त्यो सर्टका लागि, टाइमिङ पर्फेक्ट। पहिलो सेटमा निकै अगाडि बढिसकेको छ र सहजै छोड्ने छैन एपिएफले पनि। दर्शकहरूको उत्साह प्रतियोगिताको लागि। राम्रो सेटअप, त्यस्तै किसिमको डेलिभरी यहाँ सरोज बर्देवा यो पटक एपिएफका लागि राम्रो सेटअप गराइदिए महेन्द्रले। ब्लक सफल हुन सकेन। सर्भिस मिस, अङ्क टिपटप हेल्थ नेपाललाई। सेट पोइन्टमा अब पहिलो सेट जितको सङ्घारमा मात्र 1 अङ्कको खाँचो टिपटप हेल्थ नेपाललाई। केही सर्भिसबाट पुरा हुनेछ, यहाँ अझै कुर्नुपर्नेछ। महेन्द्रको सेटअप, चान्स अङ्क दिने, what a shot, सहजै छोडिरहेका छैनन् सरोज बर्देवाले। फ्रन्ट फुटमा हुन् या ब्याक फुटमा राम्रो डेलिभर गरिरहेका छन् उनले, कुनै पनि मौका छोडिरहेका छैनन् आफ्नो टिमका लागि, टिमलाई जित दिलाउनको लागि।
सेट पोइन्टमा छ टिपटप हेल्थ नेपाल। सरोजको सर्भिस र यसरी आउनेछ, अङ्क प्राप्त गर्नेछ टिपटप हेल्थ नेपालले। प्रतियोगिताको पहिलो खेल खेल्दै गर्दा पहिलो सेट आफ्नो पक्षमा पारेको छ। फखरुद्दिनले अङ्क दिलाएका छन्। 25-21मा जितेको छ टिपटप हेल्थ नेपालले यो पहिलो सेट। दोस्रो सेट सुरु भएको छ। पहिलो सेटमा जित निकालेको छ टिपटप हेल्थ नेपालले। दोस्रो सेटमा कन्टिन्यू गर्न चाहन्छ आफ्नो मोमेन्टमलाई।
अग्रता लिएको छ दोस्रो सेटमा पनि। ब्याकफुटबाट त्यति टाइमिङ मिल्न सकेन यहाँ। 2-1 को स्थितिमा अग्रता बनाइरहेको छ। यो सेटमा पनि आफूलाई बलियो बनाइरहेको छ टिपटप हेल्थ नेपालले। बलियो टोली हो, च्याम्पियन टोली हो।
यहाँ रेफ्रीको साइन अनुसार टिटिएचको अङ्क आएको छ। सर्भिसमा मुबासर राजा।
अहिले पनि सहज नरबहादुर सुनार अङ्क दिलाउँदै अग्रता बढाइरहेको छ टिपटप हेल्थ नेपालले। खाली ठाउँ।
सर्भिसमा लगातार मुबासर राजा। योचोटि भने बल मिस हुन पुगेको छ, त्यसको फाइदा अङ्क एपिएफलाई।
बल र मिस, यहाँ कमजोर डिफेन्स। मनिष मानन्धर योभन्दा पहिला विभागीय टोली त्रिभुवन आर्मी क्लबबाट खेल्ने गर्थे, त्योभन्दा पहिला टिपटपबाट खेलिरहेका थिए उनले। र यहाँ सर्भिस मिस भएको छ, अङ्क पाउनेछ एपिएफले।
सर्भिसमा सन्तोष महतो। एकदमै पावरफुल स्पाइक फकर उद्दिनको। यसै गरी अङ्क टिटिएचलाई।
प्रयास थियो त्यहाँ सन्तोषको, सफल हुन सकेनन् आफ्नो टिमका लागि। जो किन पुगे यहाँ सर्भिसबाट अङ्क प्राप्त गरेको छ एकपटक भने टिपटप हेल्थ नेपालले। नरबहादुर सुनार थिए, बल क्रस नभएको झुक्किन पुगे एपिएफका खेलाडी, अङ्क प्राप्त गरेको छ टिपटप हेल्थ नेपालले। नरबहादुरको यो सर्भिस थियो, चान्स हुन सक्छ।
फेरि पनि लगातार ब्लक टिपटप हेल्थ नेपालबाट।
राम्रो प्रयास थियो सरोज बर्देवाको, ब्लक हुन पुग्यो। 4-8 को अवस्थामा अब पहिलो सेट जितिसकेको छ, केही सहज अवस्थामा छ टिपटप हेल्थ नेपाल।
माइनस बल थियो, सरोज बर्देवाले त्यो चान्स मिस गरेनन्। यसै गरी अङ्क टिम एपिएफलाई।
सेटमा भने केही सहज अवस्थामा देखिएको छ। एपिएफ अब कमब्याक गर्न चाहन्छ।
सर्भिसमा बलबहादुर सिंह धामी।
टिपटप हेल्प नेपाल।
सरोज बर्देवा सर्भिसमा।
कोर्ट क्लिन देखिरहेको छ यहाँ। सरोज आउनेछन् सर्भिसमा एपिएफको लागि। अग्रता कम बनाउन चाहन्छ, यो अग्रतालाई भेटाउन चाहन्छ एपिएफ। मौका हुनेछ यहाँ, मौकाको सही सदुपयोग, एकदमै राम्रो सदुपयोग मुबासर राजा। मिस हुन पुगे यहाँ, अङ्क प्राप्त गर्नेछ एपिएफले। राम्रो प्लेसिङ यहाँ रूपेन्द्र नेपाली।
रूपेन्द्र नेपाली सर्भिसमा राम्रो सर्भिस थियो र यताबाट राम्रो स्पाइक मुबासर राजाबाट। अङ्क टिपटप हेल्प नेपाललाई। सर्भिसमा मोहम्मद कसिफ नदिब। प्रयास राम्रै थियो तर मिस्टेक हुन पुगेको छ। अङ्क टिपटप हेल्प नेपाललाई। पावरफुल स्पाइकले चेक आउट गर्दै अङ्क एपिएफलाई।
सुरेन्द्र केसी यो पटक एपिएफका लागि सफलता दिलाएका छन्, एपिएफलाई अङ्क दिलाएका छन् एपिएफलाई। सुरेन्द्र परियार आउनेछन्। सुप्रेन्द्र परियार सर्भिस। मुसबर राजा यहाँ मिस्टेक गर्न पुगे एपिएफका खेलाडी। त्यति राम्रो बल आइरहेको थिएन, अवसर थियो बलबहादुर सिंह धामीलाई। चान्स यहाँ, पुनः चान्स यहाँ टिपटप हेल्प नेपाललाई। राम्रो बचाउ,
राम्रो प्लेसिङ, अङ्क थप्न सफल एपिएफ।
मौका हुन सक्छ।
एकदमै स्ट्रङ स्पाइक थियो तर आउट गएको कारण अङ्क एपिएफलाई। सुरेन्द्र केसी सर्भिसमा।
राम्रो सर्ट थियो, बचाउ गर्ने प्रयास, चान्स बल यहाँ टिपटपलाई त्यति सहज रहेन बल। अब भने चान्स हुन सक्छ। फखरुद्दिन आएका थिए, त्यति सहज थिएन बल, तर पनि टार्गेट गरे उनले विनोद चन्दलाई। अङ्क प्राप्त गरेको छ टिपटप हेल्प नेपालले। 4 अङ्कको अग्रता छ यहाँ टोलीलाई। राम्रो प्रयास, ब्लक पनि उत्कृष्ट। यो किसिमको ब्लकलाई रोक्न मुस्किल हुनेछ। फखरुद्दिन तयार थिए त्यहाँ यो बलका लागि। हो भने 5 अङ्कको अग्रता टिमलाई। सन्तोष महतो सर्भिसमा चान्स हुनेछ र अङ्क मिलेको छ यहाँ। सुनिल घरती मगर अङ्क दिलाउन सफल आफ्नो टोलीलाई। कुनै चान्स रहेन त्यहाँ मनिष मानन्धरलाई।
सर्भिसमा सुनिल घरती मगर।
बल कनेक्ट, प्लेसिङ, खाली ठाउँ भेटे, त्यहीँ बललाई पुर्याइदिए। सहजै अङ्क प्राप्त गर्न सफल यहाँ। ठुलो सर्टको लागि गएनन् प्रदीप कुमार चौधरी। प्रदीपको सर्भिस यो एपिएफले चान्स, त्यति राम्रो रहन गएन बल, तर अङ्क प्राप्त गरेको छ
एपिएफले। सर्भिसमा राजकुमार निरौला। एकदमै स्म्यासिङ स्पाइक थियो। चिरञ्जीवी खड्काबाट। ब्लक आउट हुन पुगेको छ, त्यसैले अङ्क टिपटप हेल्प नेपाललाई।
डबल ब्लकको प्रयास थियो त्यहाँ। उपेन्द्र नेपाली गएका थिए ब्लक गर्नको लागि। उपेन्द्रको लागि चान्स हुन सक्छ यहाँ र चान्स लिने छैनन् यहाँ, चान्स दिनेछन् उनी। चान्स लिनेछन् त केवल मुसबर राजाले लिनेछन्। उनले चान्स लिन जब थाले तब अब अङ्क आउनेछ यहाँ टिपटप हेल्प नेपाललाई। 19-12। टाइम आउट सकिएको छ। निकै ठुलो अग्रता छ यहाँ टिपटप हेल्प नेपालको लागि। एपिएफलाई कमब्याक गर्न अवसर छ यहाँ।
सर्भिस मिस भएको छ, त्यसको फाइदा टिम एपिएफलाई अङ्क।
सरोज बर्देवाको सर्भिस थियो त्यहाँ। अब भने चान्स छ, एकदमै राम्रो रियाक्सन यहाँ उपेन्द्र परियार, क्विक रियाक्सन, एकदमै क्विक। टिपटप हेल्प नेपालका खेलाडीहरूलाई कुनै चान्स दिएनन् उनले। सरोज बर्देवा आउट हुनु पुग्यो त्यहाँ। अपिल गर्दैछन् टच आउटको चिरञ्जीवी खड्काले। रेफ्रीले कुनै इसारा दिएनन्, नकारिदिए त्यसलाई।
सर्भिसमा चिरञ्जीवी खड्का, टिम क्याप्टेन। राम्रो ट्रिक थियो। यसरी अङ्क एपिएफलाई।
5 अङ्कको अग्रता छ, 5 अङ्क आवश्यक दोस्रो सेट जित्नको लागि टिम टिपटप हेल्प नेपाललाई। रूपेन्द्र नेपालीको सर्भिस थियो यहाँ, यहाँ चान्स हुन सक्छ र यो पावरफुल सट मुबसर राजा चुक्ने छैनन् उनी। पहिलो सेटदेखि आक्रामक बनिरहेका छन्, यो पटक भने निकै नै पावरफुल स्पाइक।
हो, एकदम स्म्यासिङ स्पाइक सुरेन्द्र केसीबाट, अङ्क टिम एपिएफलाई।
अग्रता घटाउने प्रयास गरिरहेको छ, अग्रता घटाउन खोजिरहेको छ यहाँ सुपेन्द्र परियार। त्यति राम्रो हुन सकेन, बचाउन खोज्दै थिए मुबसर राजाले, सफल हुन सकेनन् उनी।
सर्भिसमा सुपेन्द्र परियार, देब्रे हातको स्पाइक एकदमै राम्रो थियो। अङ्क टिपटप हेल्प नेपाललाई।
मुबसर राजा थिए त्यहाँ, क्विक जस्तो प्रश्न त्यस्तै जवाफ जस्तै उनले रियाक्ट गर्न सफल भए, अङ्क दिलाउन सफल भए। 3 अङ्कको आवश्यक अब टिपटप हेल्प नेपाललाई। आउट, सर्भिस मिस, अङ्क पाउनेछ एपिएफले। सुरेन्द्र केसीको सर्भिस जानेछ बल कसका लागि, जसका लागि बल जानेछ यहाँ फकरुद्दिन तयार थिए उनी, दिनुस् मलाई भनिरहेका थिए। हिट गर्न सक्षम छन् उनी, जस्तो सुकै बललाई पनि आफ्नो पोजिसन अनुसार आफ्नो समय अनुसार त्यसरी डेलिभरी गर्न सक्छन् उनी। चान्स बल एपिएफको लागि विनोद चन्द र चान्स बलको सदुपयोग यो पटक एपिएफले गरेको छ। चान्स बलको सदुपयोग देख्न सक्छौ, त्यो पावरफुल सट, कुनै रियाक्सन रहेन टिपटप हेल्प नेपालका खेलाडीबाट। सुनिल खर्ती मगर आएका छन् सर्भिसमा, सुनिलको सर्भिस आउनेछ बल र पनि रियाक्सन आवश्यक त्यहाँ बलेको छ बल, अब जानेछ रियाक्सन, पर्फेक्ट रियाक्सन। यही सट आवश्यक थियो फकरुद्दिन, मैले पहिल्यै भनिदिएको थिएँ उनलाई, जस्तो सुकै बल दिनुहोस् अङ्क दिलाएर छोड्नेछन् उनले टिमका लागि। सेट पोइन्ट टिपटप हेल्प नेपालका लागि 1 अङ्क आवश्यक, तर मिस गर्न पुगे यहाँ। 20-24 को अवस्था, दोस्रो सेट जित्नको लागि मात्र 1 अङ्क आवश्यक छ यहाँ टिपटप हेल्प नेपाललाई। कसले दिलाउनेछन् यो अङ्क?
टिपटप हेल्थ नेपाललाई एआइपिएफले गर्नेछ कमब्याक। यो अवस्थाबाट हेर्नुपर्नेछ हामीले र अङ्क दिलाउनेछन् सुभाष कुँवरले टिपटप हेल्थ नेपाललाई। जितेको छ दोस्रो सेट 25-20मा। टिपटप हेल्थ नेपालले मात्र एक अङ्कको फरकमा 25-21मा पहिलो सेट जितेको थियो। हामी आउनेछौँ तेस्रो सेटमा।
तेस्रो सेट सुरु हुन गइरहेको छ।
अग्रता लिएको छ, सुरुवात गरेको छ टिपटप हेल्थ नेपालले तेस्रो सेटमा पनि। लगातार दुई सेट जितिसकेको छ टिपटप हेल्थ नेपालले। यो सेट पनि सहजै जित्न चाहन्छ। प्रतियोगितामा पहिलो खेलबाट जित निकाल्दै सहज सुरुवात गर्ने योजनामा छ यहाँ। सौ टच आउट, दुई अङ्क लगातार। मुबसर राजा अङ्क प्राप्त हुनेछ यहाँ। टच फल अङ्क एपिएफलाई। तेस्रो सेटमा पहिलो अङ्क जोडेको छ एपिएफले। सुरेन्द्र केसी आउनेछन् सर्भिसमा एपिएफका लागि। सहज बन्ने छैन यो बल। कसका लागि जानेछ यो बल? जानेछ फखरुद्दिनका लागि। अङ्क दिलाएका छन्, फ्रन्ट फुटबाट पनि अङ्क दिलाएका छन्, ब्याक फुटबाट पनि अङ्क दिलाएका छन् उनले। थाहा छ उनलाई टिमको आवश्यकता, थाहा छ उनलाई डिफेन्डिङ च्याम्पियनले कसरी खेल्नुपर्छ भन्ने शैली। यहाँ भने चुक्न पुगे। राम्रो प्रयास थियो त्यहाँ। उपेन्द्र सर्भिसमा एकदमै राम्रो ब्लक यहाँ। एपिएफ बराबरीको अवस्थामा आएको छ। यति बेला भने सफल हुन सकेनन् नरबहादुर सुनार। रूपेन्द्र नेपाली सर्भिसमा अहिले भने सहज भइरहेको छ यो अवस्थाबाट र सिङ्गल ह्यान्डेड ब्लक त्यहाँ फखरुद्दिनको टिमलाई अङ्क दिलाइरहेका छन्। सिङ्गल ह्यान्डेड ब्लक गरेर सुरेन्द्रले बचाउने केही डिफेन्सिभ गर्ने प्रयास गरेका थिए, सफल हुन सकेनन् उनी। अङ्क पाएको छ यहाँ एपिएफले। अग्रता लिने मौका दिइरहेको छैन टिपटप हेल्थ नेपाललाई। राजकुमार निरौला सर्भिसमा एपिएफका लागि। यो हुनेछ पावरफुल प्याक सहितको सट। नरबहादुर सुनार देख्न सक्छौँ यहाँ त्यति तयार थिएनन्, तर पनि सट सही दिशामा लाग्न पुगेको छ। अङ्क प्राप्त गरेको छ टिपटप हेल्थ नेपालले। नरबहादुर सुनार सर्भिस यो बल बचेको छ, चान्स बल हुनेछ एपिएफका लागि। कसलाई दिनेछन् यो बल र सदुपयोग कसले गर्नेछन्? एपिएफले सदुपयोग गर्नेछ यो बलको, आफ्नो पक्षमा पार्नेछ यो अङ्क। चान्स बल यहाँ बचाउनु पर्नेछ। चान्स बल कसका लागि जानेछ बल? यो फखरुद्दिनका लागि जानेछ, मिस गर्ने छैनन् उनी। बचाउने प्रयास थियो विनोद चन्दको, कोसिस गरेका थिए बचाउनको लागि।
सर्भिसमा फकरुद्दिन एकदमै पावरफुल स्पाइक थियो। एपिएफका खेलाडी सरोज बर्देवाको सर्भिसमा सन्तोष महतो। ब्लकले पनि रोक्न सकेन स्पाइकलाई, त्यति पावरफुल थियो। यसकारण अङ्क टिपटप हेल्प नेपाललाई। सर्भिसमा चिरञ्जीवी खड्का, टिम क्याप्टेन। राम्रो ट्रिकी प्लेसिङ सँगसँगै अङ्क जोड्न सफल एपिएफ।
बराबरी भएको छ यहाँ। शुभेन्द्र परियार क्विक रियाक्सन आउने गर्छ उनको। अघिल्लो सेटमा पनि त्यही क्विक रियाक्सनले गर्दा अङ्क प्राप्त गरेको थियो एपिएफले र त्यस्तै रियाक्सन यहाँ आउनेछ। टिपटप हेल्प नेपालबाट अग्रता पुनः लिएको छ। बराबरीको अवस्था थियो। अपगोटबाट आए मुबसर राजा अङ्क दिलाए टिमका लागि। देख्न सक्छौँ यहाँ
स्म्यासिङ ब्याक स्पाइक सुरेन्द्र केसीबाट अङ्क जोड्न सफल एपिएफ क्लब। सुरेन्द्र केसी सर्भिसमा। चेकआउट गराउँदै अङ्क जोड्न सफल टिपटप हेल्प नेपाल। सर्भिसमा मुबासर राजा। फ्री बल थियो, स्पाइक पनि त्यत्तिकै राम्रो रूपेन्द्र नेपालीबाट अङ्क एपिएफलाई।
उपेन्द्रको सर्भिस थियो यो। सर्भिससँगै अङ्क पनि आएको छ टिमको लागि। राम्रो प्रयास थियो यहाँ, एकदमै क्विकवाला रियाक्सन थियो, कुनै पनि मौका पाएनन् टिपटप हेल्प नेपालका खेलाडीले। एपिएफले अग्रता लिएको छ यो तेस्रो सेटमा। आउट हुनु पुगेको छ सर्भिस मिस। अङ्क टिपटप हेल्प नेपाललाई। प्रतियोगिताको उद्घाटन खेल आजको तेस्रो खेल विभागीय टोली एपिएफ भिडिरहेको छ यहाँ टिपटप हेल्प नेपालसँग। हाम्रो ब्लक विनोदले दिनेछन्, चान्स लिनेछन् यहाँ राजकुमार निरौलाले आफ्नो टिमलाई। ब्लक थियो, सफल हुन सकेन। फखरुद्दिन थिए त्यहाँ ब्लकका लागि। यो बल चान्स हुनेछ एपिएफको लागि र रियाक्सन त्यति राम्रो रहन पुगेन। अङ्क टिपटप हेल्प नेपाललाई अब पनि अग्रता लिएको छ खेलमा तेस्रो सेटमा। नरबहादुर सुनार राम्रो ब्लक। यदि फखरुद्दिन ब्लक लाइनमा हुन्छन् भने सानोतिनो प्रयासले पुग्दैन उनलाई, केही नयाँ प्रयोग गर्नुपर्ने हुन्छ। फखरुद्दिन सिङ्गल ह्यान्डेडली ब्लक र त्यस्तै रियाक्सन यहाँ एपिएफबाट पनि। एपिएफले सहज छोडिरहेको छैन, सरोज बर्देवाले सहज रूपमा छोडिरहेका छैनन् टिपटप हेल्प नेपाललाई। दर्शकहरूको उत्साह देख्न सक्छौँ खेलको रोचक पक्ष। दर्शकहरू चान्स हुनेछ। अब चान्स टिपटप हेल्प नेपाललाई थियो र आउट भएको छ। त्यति राम्रो रियाक्सन रहन सकेन। यहाँ प्रयास गर्न खोज्दै थिए प्लेसिङको, पावरफुल सर्ट लाग्नु पुग्यो त्यहाँ, बल आउट भएको छ। अङ्क प्राप्त गर्नेछ टिपटप हेल्प नेपालले। राम्रो बचाउ, मुसफरलाई चान्स थियो अहिले। राम्रो ब्लक, सर्भिसबाट अङ्क प्राप्त गरिरहेको छ टिपटप हेल्प नेपालले। फखरुद्दिन थिए सर्भिसमा टिपटप हेल्प नेपालका लागि। तेस्रो सेट हो यो। यो सेटमा अग्रता निकाल्दै जित निकाल्न चाहन्छ टिपटप हेल्प नेपाल। पहिलो खेलमा फखरुद्दिन छन्। चान्स बल, के चान्स लिनेछ? पक्कै पनि लिनेछ टिपटप हेल्प नेपालले। यो चान्सको सदुपयोग गर्नेछ टिपटप हेल्प नेपालले। चिरञ्जीवी खड्का छन् कप्तान उनी। टाइम आउट लिएको छ एपिएफले।
एकदमै राम्रो प्रहार टिम एपिएफ का खेलाडीबाट। अङ्क जोड्न सफल एपिएफ। सर्भिसमा सन्तोष महतो। स्पाइकिङ मिस हुन पुगेको छ टिपटप हेल्प नेपालको, त्यसको फाइदा अङ्क जोड्न सफल एपिएफ।
मुवासर राजा थिए त्यहाँ, राम्रो प्रयास थियो टिमका लागि।
सन्तोष महतो सर्भिसमा।
अहिले भने सफल भएका छन् मुबसर राजा। अघिल्लो पटक उनको मिस भएको थियो, यो पटक भने उनले छोडेनन्, इप गरिदिए त्यहाँ, खाली ठाउँ थाहा थियो उनलाई। चिरञ्जीवीको सर्भिस।
चेक आउट गर्दै अङ्क थप्न सफल टिम एपिएफ। सर्भिसमा सुपेन्द्र परियार, राम्रो क्विक स्पाइक चन्द्रबहादुर राणाबाट अङ्क टिपटप हेल्प नेपाललाई। सर्भिस मिस हुन पुगेको छ, त्यसको फाइदा अङ्क टिम एपिएफलाई।
राजकुमार निरौला थिए सर्भिसमा। देख्न सक्छौँ यहाँ चान्स थियो र चान्सलाई सदुपयोग पनि गरे। अब भने केही सहज अवस्थामा यहाँ टिपटप हेल्प नेपाल तेस्रो सेटमा लगातार दुई सेट जितिसकेको छ। तेस्रो सेट जित्ने लक्ष्यमा छ। मुबसर राजा के गर्नेछ यो बलमा? के एपिएफले लिनेछ चान्स? चान्स लिनेछ एपिएफले, यहाँ अङ्क प्राप्त गर्नेछ। उपेन्द्र नेपाली ठुलो सर्टको लागि भने गएनन् अहिले, उनलाई थाहा थियो अङ्क प्राप्त हुँदैछ। चान्स यहाँ, बल आउट।
निकै नै राम्रो पावरफुल स्पाइक थियो फकरुद्दिनबाट। सर्भिसमा चन्द्रबहादुर राणा। दुईटा ब्लक हुँदाखेरि पनि उसको स्पाइकलाई कतै पनि छुन नसकी बल काटेर पावरफुल स्पाइक हान्दै एपिएफका खेलाडी।
अग्रता लिइसकेको छ यहाँ टिपटप हेल्थ नेपालले। 3 अङ्कको अग्रता छ, 4 अङ्क आवश्यक यो सेट जित्नको लागि टिपटप हेल्थ नेपाललाई। 3 अङ्क आवश्यक एपिएफलाई बराबरी गर्नको लागि। आफै मिस गरेको छ एपिएफले। सक्छौँ त्यहाँ हामी। 4 अङ्कको अग्रता लिएको छ टिपटप हेल्थ नेपालले। यो खेल जित्नको लागि मात्र 3 अङ्क आवश्यक, अब बराबरी गर्नको लागि एपिएफको लागि 4 अङ्क आवश्यक। एपिएफको लागि चान्स हुन सक्छ। बिग्रेको बल सप्रिनु पर्ने थियो, यही आवश्यक थियो एपिएफको लागि। एपिएफको यो आवश्यकता पुरा गरिदिने भए शैलेन्द्र यादव आजको खेलमा देखिएका छन् धेरै पटक। शैलेन्द्र यादव आफ्नो आवश्यकता थाहा छ, कहाँनिर जाने भन्ने थाहा छ उनलाई, कस्तो प्रहार गर्ने भन्ने थाहा हुनेछ यहाँ टिपटप हेल्थ नेपाललाई। यो अवस्थाबाट खेल सहजै आफ्नो पकेटमा कसरी लिने भन्ने थाहा हुनेछ टिपटप हेल्थ नेपाललाई। देख्न सक्छौँ यहाँ फखरुद्दिन छन् सर्भिसमा। फखरुद्दिनको सर्भिस मिस हुन पुग्यो। सर्भिस एपिएफलाई अङ्क मात्र 2 अङ्क आवश्यक छ यहाँ टिपटप हेल्थ नेपाललाई यो खेल आफ्नो पक्षमा पार्नको लागि। खेल आफ्नो पक्षमा पार्नको लागि मात्र आवश्यक 2 अङ्क, एपिएफलाई बराबरी ल्याउनको लागि आवश्यक 3 अङ्क। कसले बाजी मार्नेछ अब? बाजी जसले मारे पनि बाजी मार्नेछन् यहाँ मुबसर राजा। बाजी मार्न सकेका छन् यहाँ। देख्न सक्छौँ यहाँ यो shot, cross shot. Match point, match point के रोक्नेछ एपिएफले? के यसैमा पुरा हुनेछ? मुबसर राजाले पुरा गर्नेछन्, यो जित सुनिश्चित गर्नेछन् आफ्नो टिमका लागि।
लगातार 3 सेट जित्दै च्याम्पियन टोलीले च्याम्पियन बनाएको छ। पहिलो सुरुवात जितको सुरुवात गरेको छ प्रतियोगितामा टिपटप हेल्प नेपालले।